सुन्नुभएको शब्द कतिजनाको नाम होला यहाँ? प्रकृति सुन्नुभयो शब्द यो? थाहा छ प्रकृति? ओके, प्रकृति भनेको के हो भन्न सक्नुहुन्छ? प्रकृति भनेको के होला भन्न सक्नुहुन्छ यहाँहरूले? सक्नुहुन्छ? नै, कोही बात नहीं। भूमि आपनलो वायु खम्मनो बुद्धि एव च अहंकारमिति यं मे भिन्ना प्रकृति अष्टधा। यी आठ तत्त्व मिलेर प्रकृति बन्छन्। अहिले त्यता नजाउँ, भोलि हामी पछि श्रीकृष्णका आठ पटरानीहरूको प्रसङ्ग आउँदा समय रहेछ भने त्यहाँ अलि विस्तारले चर्चा गरौँला। अहिलेलाई यति नै सम्झिनुहोस्, प्रकृति। हाम्रोमा के छ शब्द? प्रकृति। प्रकृतिको अर्थ हुन्छ कृति भनेको थाहा छ? कृति भनेको मद्वारा बनाएको अथवा कसैद्वारा बनाइएको कृति। जस्तो मोबाइल कृति भयो के कोही मान्छेले बनायो नि त्यो के भयो? कृति भयो। जो कसैले बनाएन आफै बन्यो। नदी के भयो? आहा, प्रकृति भयो, किनकि नदीलाई कसैले बनाएको होइन। बुझ्नुभयो? कसैद्वारा बनिएको चिज कृति, जो आफै बनी बनाउँछ त्यसको नाम के? प्रकृति। न कृति इति प्रकृति भन्न सक्यो नि, न कृति इति प्रकृति, जो कसैको कृति होइन। तसर्थ हाम्रोमा शब्द के छ? प्रकृति छ। यो त्यो अव्यक्तबाट बिस्तारै बिस्तारै व्यक्ततर्फ आएको चिज हो। उसको मात्रै एउटा इच्छाले, सङ्कल्पले स्वतस्फूर्त हुँदै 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 आएको चिज हो यो। यो कसैको कृति होइन। यहाँ प्रकृतिको कुरा छ। प्रकृति भनेको जो स्वतःसिद्ध बनेर आयो। प्रकृति हाम्रो वेदको शब्द हो, न कृति इति प्रकृति। तसर्थ यो प्राकृतिक चिज हो। प्राकृतिक कुरा भएर सृष्टि भनेको त्यो प्रकृतिकै अन्तर्गत पर्दछ र यो चाहिँ स्वतस्फूर्त हुँदै आएको कुरा हो।